नमस्कार। महाभारतको कथाशृङ्खलाअन्तर्गत आज नवौं कथा वाचन गर्न गइरहेको छु। आजको कथामा जसले महाभारतको रचना गरे वा त्यसलाई जन्म दिए ती व्यास वा कृष्ण द्वैपायनको जन्मकथा प्रस्तुत गरिएको छ। महाभारतको आदिपर्व अन्तर्गत 63औं अध्यायमा महाभारतका महत्त्वपूर्ण पात्रहरूको जन्म सन्दर्भ प्रस्तुत गरिएको छ। त्यसै सन्दर्भमा महर्षि व्यासको जन्मका बारेमा विस्मयात्मक वर्णन त्यसमा पाइन्छ। तीर्थाटन गर्न रुचाउने शक्तिपुत्र महर्षि पराशर यमुना नदी पार गर्न जाँदै थिए। दासराजलाई सघाउन सत्यवतीले कहिलेकाहीँ यात्रुलाई डुङ्गा मार्फत नदी पार गराउने गर्थिन्। पराशर यमुना पार गर्ने त्यस दिन सत्यवतीले डुङ्गा चलाइरहेकी थिइन्। यात्रारत अवस्थामा महर्षि पराशर युवतीको शारीरिक अवस्था र रूप सौन्दर्यले मोहित हुन पुगे। उनले सत्यवती सामु समागमको प्रस्ताव राखे। सत्यवतीले त्यसलाई सहज रूपमा स्वीकार गरिनन्। यमुनाको दुवै किनारमा सूर्योदय पर्खेका असङ्ख्य ऋषि भएकाले उनीहरूका आँखामा परिन्छ भनेर उनले असहमति व्यक्त गरिन्। तर कामातुर पराशरले तत्काल घना कुहिरो सिर्जना गरे। त्यसपछि पनि सत्यवतीले त्यसलाई सहज रूपमा लिइनन्। उनले आफू बाबुका अधीन रहेकी केटी हुनाले कुमारीत्व दूषित बनाएर आफू बाबुको घर जान नसक्ने कुरा बताइन्। सत्यवतीको त्यस्तो कुरा सुनेर शक्तिशाली पराशरले समागमपछि पनि कुमारी नै रहनेछौ भन्ने आशीर्वाद दिँदै इच्छाएको वर माग्न भने। चेदी नरेश उपरिचर वसुको वीर्य सेवन गरेकी मत्स्यरूप श्रापित अप्सरा अद्रिकाबाट जन्मिएकी हुँदा सत्यवतीको शरीरबाट माछाको गन्ध आउँथ्यो। त्यसै कारण उनलाई मत्स्यगन्धा पनि भनिन्थ्यो। महर्षिले वर माग्न भनेपछि उनले आफ्नो शरीरबाट माछाको गन्ध गएर एक योजनसम्म फैलिने सुगन्ध आओस् भन्ने वर मागिन्। कामातुर महर्षिले तत्कालै तथास्तुको वरदान दिए। लगत्तै मत्स्यगन्धाको शरीरबाट सुगन्ध आउन थाल्यो। त्यसपछि एक योजनसम्म फैलिने सुगन्ध आएकाले उनी योजनगन्धा नामले पनि चिनिन थालिन्। कामावेग र सुगन्धले मोहित महर्षिले तत्काल योजनगन्धासँग सहवास गरे। समागमको तत्कालै नदी पार द्वीपमा उत्रेर सत्यवतीले एक सर्वाङ्गपूर्ण शिशुलाई जन्म दिइन्। उनै बालक नै पछि गएर वेद तथा महाभारतको रचना गर्ने व्यासका नामले प्रसिद्ध भए। महाभारत अनुसार जन्मदा नै सालनाल काँधमा बोकेर उभिएका व्यास आवश्यक परे मलाई सम्झनुहोला भन्दै गुफातिर पसेर अलप भए। उनलाई द्वीपमा जन्मिएकाले द्वैपायन, पराशर पुत्र भएकाले पाराशर तथा वृद्धावस्थाबाटै नरोकिने गति भएकाले अबाध गति भनेर पनि चिनिन्छ। व्यास जन्मको यस कथाबाट वर्तमानमा हामी मूलत दुईवटा कुरा मनन गर्न सक्छौँ। पहिलो, जति नै ऋषि वा महर्षि वा सिद्ध पुरुष भनिए पनि उनीहरू काम वासनालाई नियन्त्रण गर्न असफल हुन्छन् वा मानिस काम वासनाले अति नै जकडिएको हुन्छ, खालि उसलाई मौकाको मात्र आवश्यकता पर्दछ भन्ने कुरा यसले देखाउँछ। किनभने रूपवती भनिए पनि खासमा सत्यवती त्यति रूपवती थिएनन् र उनको शरीरबाट माछाको गन्ध पनि आउँथ्यो। त्यस्तै केटी देख्दा पनि ऋषि चाहिँ अत्यन्तै कामावेगले ग्रसित भए। उनले आफ्नो इन्द्रियलाई बस्न पार्न सकेनन् र उनीसँग सहवासको प्रस्ताव राखे। सायद यही कारणले पनि होला, यस्तै कारणले पनि होला पूर्वीय दर्शनले इन्द्रियमाथि विजय प्राप्त गर्नुलाई मुक्तिको या मोक्षको मूल आधार पनि मानेको छ। अर्को कुरा, शक्तिशालीहरूले आफूलाई विशेष देखाउन ऊ बेलादेखि नै खोज्दा रहेछन् भन्ने कुरा पनि पराशर र अझ मूलत महाभारत लेख्ने व्यासले आफूलाई जुन दैवी रूपमा देखाएर त्यसलाई सिद्ध गर्न खोजेको देखिन्छ। र त्यस्तो क्रम कुनै न कुनै रूपमा आजसम्म पनि हामी कायमै रहेको देख्न सक्छौँ। कुनै आर्थिक रूपमा या कुनै अन्य रूपमा शक्तिशालीहरूले आफूलाई अरूभन्दा, आम मानिसभन्दा भिन्न देखाउने त्यो खालको एउटा प्रचलन आजसम्म पनि छ। जसरी कि व्यासले आफूलाई जन्मदा नै सालनाल काँधमा हालेर हिँड्न सक्ने र बोल्न सक्ने एउटा अपौरुषीय अर्थात् अलौकिक व्यक्तिका रूपमा उनले आफूलाई प्रस्तुत गरे। करिब त्यस्तै त्यस्तै अवस्था नभए पनि उस्तै उस्तै खालको स्थिति भने अहिले पनि हामी महसुस गर्न सक्छौँ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को कथा लिएर प्रस्तुत हुनेछु। जय होस्।